प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँ झाँक्रीपानी पूर्वाधार अभावमा ओझेलमा परेको थियो। आन्तरिक पर्यटकको चहल पहल हुने स्थानको पहिचान गरी स्थानीय सरकारले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएपछि झाँक्रीपानीमा भ्युटावर निर्माणलाई बजेट विनियोजन गरिएको हो।
होमस्टेको लागि हामीले तयारी गर्ने कार्यक्रममा हामीले चाहिँ पर्यटनहरू तथा पाहुनाहरू जुनसुकै आए पनि हामीले चाहिँ त्यो पाहुनाहरूलाई कसरी हामीले सुलभ र सरल तरिकाले राख्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ यहाँको जनताहरू एकदम जागरुक छौँ।
मंगला गाउँपालिकाको पर्यटन विकासको प्रमुख आधार झाँक्रीपानी र टोड्के हुन्। स्थानीय उत्पादनको खपत र होमस्टे सञ्चालन गरेर रोजगारको वातावरण सिर्जना गर्न पर्यटकीय स्थल झाँक्रीपानीमा भ्यू टावर र टोड्केमा सामुदायिक लज निर्माण गर्न लागि हो। आमदानी गर्ने स्रोतको पहिचान र शिक्षा अनुसारको सिप नहुँदा विदेशिएका गाउँका युवाहरूलाई स्थानीय सरकारले होमस्टे तालिम तथा कृषि उत्पादनमा प्राथमिकता दिएर अघि बढेको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकामा चाहिँ पर्यटकीय सम्भावना एकदमै बढी भएको कारणले गर्दाखेरि हामीले यी दुवै ठाउँहरूमा चाहिँ होमस्टे सम्बन्धी तालिम सञ्चालन गरेर यहाँका जनताहरूलाई आयोजनको पाटोमा पनि जोड्न हामीले लागिरहेका छौँ।
गाउँपालिकाको 10 लाख, सांसद विकास कोषको 10 लाख बजेट र स्थानीयको जनश्रमदानद्वारा भ्युटावर निर्माण सुरु गरिएको छ। स्थानीय उत्पादनलाई खपत गर्न पर्यटकीय स्थलमा भएको घरहरूलाई होमस्टे सञ्चालनका लागि गाउँपालिकाबाट आवश्यक सहयोग हुन सके विदेशिने क्रम रोकिने देखिन्छ। धीरन खत्री, म्याग्दी।